अहिले चाहिँ प्रधानमन्त्रीले बारम्बार भनेको नि डिजिटल नेपाल चाहिँ पहिलो एजेण्डा हो भन्नुहुन्छ होइन। मैले डिजिटल नेपालको चाहिँ हामीले धेरै अहिले चाहिँ पोलिसीको र चाहिँ स्ट्राटेजीको बारेमा छलफल चलाइराखेको छ, तपाईँलाई जानकारी पाउनु। अनि त्यो डिजिटल नेपाल सफल पार्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त हाम्रै संस्था हो होइन, ठुलो चाहिँ के अरे संस्था। यसैले हो, यसको पूर्वाधार जति बलियो हुँदै गयो त्यति हामीले त्यो काम चाहिँ चाँडै चाहिँ कार्यान्वयन गर्न सक्ने होला होइन। यसको क्षमता जति बढ्दै गयो, यसको क्वालिटी जति बढ्दै गयो, यसको कभरेज जति बढ्दै गयो त्यति चाहिँ हुने होला त हाम्रो। त्यस कारणले त्यो गर्दाखेरि हामीले के हुन्छ भनेदेखि एउटा पहिलो कुरा खर्च घट्ने हो, दोस्रो कुरा चाहिँ करप्सन चाहिँ कन्ट्रोल हुने हो, तेस्रो कुरा चाहिँ तपाईँको हाम्रो प्रोडक्सन प्रोडक्टिभिटी बढ्दै जाने हो सारा त्यसको त मल्टिपल चाहिँ तपाईँको इफेक्ट छ नि त्यसको होइन। त्यस कारण अहिले चाहिँ पहिलो चरणमा उनीहरूले सेक्टर सेक्टर छुट्याएको छ नि, यो पर्यटन क्षेत्र, यो शिक्षा क्षेत्र, यो स्वास्थ्य, या चाहिँ यो एग्रिकल्चर, या यो चाहिँ तपाईँको गभर्नेन्स सेक्टर, यो चाहिँ के अरे बिजनेस सेक्टर, यो चाहिँ इन्डस्ट्री सेक्टर, के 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 भनेको छ नि। त्यो सबै एआईको चाहिँ अझ एआईको पनि हामी पोलिसी बनाउँदैछौँ, त्यो गर्दैछौँ। त्यो सारा जे जे भने पनि त्यो पूर्वाधारको मुख्य काम त यसैको काम हो।